नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् ब्रुसेल्स, स्विजरल्यान्ड, लन्डन, युक्रेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, ब्रुसेल्स। युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ त? ब्रुसेल्सलाई चिनिन्छ भने त्यसै गरी अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि यहाँनिर युरोप महादेशको सबभन्दा सुन्दर सहर चाहिँ कुन त? युरोप महादेशको सबैभन्दा के त सुन्दर सहर भनेको चाहिँ तपाईँको स्विजरल्यान्ड है त। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो यहाँनिर, युरोपको सबैभन्दा ठुलो सहर भनेको चाहिँ लन्डन है त। युरोपको के त सबैभन्दा के त ठुलो सहर है त। युरोपको सबैभन्दा ठुलो सहर भनेको चाहिँ कुन हो त? लन्डन हो भने त्यसै गरी युक्रेन भनेको चाहिँ तपाईँको रोटीको बास्केट भनी चिनिने के त युरोपेली राष्ट्र हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ त? युरोपको केन्द्र भनेर चाहिँ तपाईँको ब्रुसेल्सलाई चिनिन्छ भने त्यसै गरी स्विजरल्यान्ड भनेको चाहिँ तपाईँको युरोप महादेशको सबैभन्दा सुन्दर सहर हो भने त्यसै गरी लन्डन भनेको चाहिँ युरोपको सबैभन्दा ठुलो सहर हो भने त्यसै गरी युक्रेन भनेको चाहिँ के त रोटीको बास्केट भनी चिनिने के त युरोपेली राष्ट्र है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, 1912 अप्रेल 14 मा टाइटानिक जहाज दुर्घटना भएको महासागर कुन हो त? अप्सनमा रहेका छन् प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 1912 अप्रेल 14 मा टाइटानिक जहाज दुर्घटना भएको महासागर चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी है त, आन्ध्र महासागर है त। 1912 अप्रेल 14 मा टाइटानिक जहाज दुर्घटना भएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो, जसमा चाहिँ 1500 जनाको चाहिँ मृत्यु भएको थियो है त। 1500 जनाको चाहिँ मृत्यु भएको देशमा। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, अति कम विकसित सार्क राष्ट्रहरू कतिवटा छन् त? अप्सनमा रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, अति कम विकसित सार्क राष्ट्रहरू कतिवटा छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, 3वटा रहेका छन्। के के हुन् त? एउटा भनेको चाहिँ अफगानिस्तान, अर्को भनेको चाहिँ नेपाल र अर्को भनेको चाहिँ बङ्गलादेश है त। यी तीनवटा भनेका चाहिँ अति कम विकसित सार्क राष्ट्रहरू हुन् है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, हिउँदमा धेरै पानी पर्ने भएकाले भूमध्य सागरीय जलवायुलाई अर्को कुन नामले चिनिन्छ त? अप्सनमा रहेका छन् हिउँदे झरी जलवायु, उष्ण मनसुनी जलवायु, भूमध्य सागरीय जलवायु, टुन्ड्रा वा ध्रुवीय जलवायु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिउँदमा धेरै पानी पर्ने भएकाले भूमध्य सागरीय जलवायुलाई अर्को कुन नामले चिनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त, हिउँदे झरी जलवायु भनिन्छ है त साथीहरू। हिउँदमा धेरै पानी पर्ने भएकाले भूमध्य सागरीय जलवायुलाई चाहिँ अर्को कुन नामले चिनिन्छ त? हिउँदे झरी जलवायुको नामले चिनिन्छ भने त्यसै गरी अर्को कुरा चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि तपाईँले संसारको चिडियाघर भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? संसारको चाहिँ चिडियाघर भनेर चाहिँ तपाईँको उष्ण मनसुनी जलवायुलाई चाहिँ चिनिन्छ है त। कसलाई त साथीहरू? यो उष्ण मनसुनी जलवायुलाई चिनिन्छ। के भनेर चिनिन्छ त? संसारको के त चिडियाघर है त। संसारको चिडियाघर, संसारको चिडियाघर भनेर कुन हावापानीलाई चिनिन्छ त? उष्ण मनसुनी जलवायुलाई चिनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि संसारको फलफुल बगैँचा भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? यो भनेको चाहिँ तपाईँको भूमध्य सागरीय जलवायुलाई चाहिँ चिनिन्छ है त। के भनेर त? संसारको के त फलफुल बगैँचा है त। संसारको के त फलफुल बगैँचा भनेर चाहिँ, फलफुल बगैँचा भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? यो भूमध्य सागरीय जलवायुलाई चिनिन्छ भने त्यसै गरी यो टुन्ड्रा वा ध्रुवीय जलवायु भनेको चाहिँ तपाईँको कोल्डेस्ट डेजर्ट है त। के त साथीहरू? कोल्ड डेजर्ट है त। कोल्ड डेजर्ट भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? टुन्ड्रा वा ध्रुवीय जलवायुलाई चाहिँ चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। हिउँदमा धेरै पानी पर्ने भएकाले भूमध्य सागरीय जलवायुलाई चाहिँ अर्को कुन नामले चिनिन्छ त? हिउँदे झरी जलवायुको नामले चिनिन्छ भने त्यसै गरी संसारको चिडियाघर भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त?
त्यो भनेको चाहिँ तपाईँको उष्ण मनसुनी जलवायुले चाहिँ चिनिन्छ भने त्यसै गरी संसारको फलफुल बगैँचा भनेर चाहिँ कुन जलवायुले चिनिन्छ त? संसारको फलफुल बगैँचा भनेर चाहिँ तपाईँको भूमध्य सागरीय जलवायुले चाहिँ चिनिन्छ भने त्यसै गरी कोल्ड डेजर्ट भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? टुन्ड्रा वा ध्रुवीय जलवायुलाई चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, दुई महादेशमा रहेको राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नर्वे, केन्या, इथियोपिया, टर्की गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुई महादेशमा रहेको राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी हुन्छ है त, टर्की है त साथीहरू। त्यसै गरी फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्धमा कुल कति राष्ट्रहरूले चाहिँ भाग लिएका थिए त? अप्सनमा रहेका छन् 30, 31, 32, 33 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा कुल कति राष्ट्रहरूले चाहिँ भाग लिएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 32 राष्ट्रहरूले चाहिँ भाग लिएका थिए। जसमा चाहिँ बेलायत पक्षमा चाहिँ कतिवटा त? बेलायत पक्षमा भनेको चाहिँ तपाईँको 28वटा राष्ट्रहरू, त्यसै गरी जर्मनी पक्षमा चाहिँ 4वटा राष्ट्र गरेर चाहिँ यसरी चाहिँ जम्मा 32वटा के त राष्ट्रहरूले चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ के गरेका थिए, भाग लिएका थिए त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सिडनी, लन्डन, दोहा, बगदाद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, बगदाद है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, महामारीमा परेर मर्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भास्कर मल्ल, अभय मल्ल, वीरेन्द्र शाह, दिपेन्द्र शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महामारीमा परेर मर्ने राजा चाहिँ को हुन् त? यसको सही एन्सर भनेको चाहिँ option number A, Bhaskar Malla हुन् है त साथीहरू। महामारीमा परेर मर्ने राजा भनेको चाहिँ को हुन् त? भास्कर मल्ल हुन्। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि त भूकम्पमा परी मर्ने राजा भनेको चाहिँ को हुन् त? अभय मल्ल है त। केमा त साथीहरू? भूकम्पमा है त। भूकम्पमा परी मर्ने राजा भनेको चाहिँ को हुन् त? अभय मल्ल हुन् भने त्यसै गरी वीरेन्द्र शाह र दिपेन्द्र शाह भनेको चाहिँ दरबार हत्याकाण्ड भई मर्ने राजा है त। के त साथीहरू? दरबार हत्याकाण्ड भई मर्ने राजा भनेको हुन् त वीरेन्द्र शाह र दिपेन्द्र शाह है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। महामारीमा परेर मर्ने राजा भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ तपाईँको भास्कर मल्ल हुन् भने त्यसै गरी भूकम्पमा परी मर्ने राजा भनेका चाहिँ अभय मल्ल र त्यसै गरी वीरेन्द्र शाह र दिपेन्द्र शाह भनेका चाहिँ दरबार हत्याकाण्ड भई मर्ने राजा है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने चलन चाहिँ कुन जातिमा छ त? अप्सनमा रहेका छन् छन्त्याल, राई, सुनुवार, राजवंशी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने चलन कुन जातिमा छ त? यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर बी, राई जातिमा छ है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, शेर्पा जातिको उपनाम पूर्वको मानिस हो भने लिम्बू जातिको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् याकथुङ्बा, याकथुम्बा, त्यसै गरी मधेसको लिम्बू, कोचे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। शेर्पा जातिको उपनाम पूर्वको मानिस हो भने लिम्बू जातिको उपनाम चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए, याकथुङ्बा है त साथीहरू। के त? लिम्बू जातिको उपनाम भनेको चाहिँ के हो त? याकथुम्बा हो भने त्यसै गरी यो याकथुम्बा भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ लार्के जातिको उपनाम है त। यो के त? लार्के जातिको उपनाम हो भने त्यसै गरी मधेसको लिम्बू भनेको चाहिँ तपाईँको यो भनेको धिमाल जातिको उपनाम है त। धिमाल जातिको उपनाम हो भने त्यसै गरी यो कोचे भनेको चाहिँ राजवंशी जातिको चाहिँ उपनाम है त। यो कोचे भनेको चाहिँ कुन जातिको उपनाम हो त? राजवंशी जातिको चाहिँ उपनाम हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। शेर्पा जातिको उपनाम चाहिँ के हो त? पूर्वको मानिस हो भने लिम्बू जातिको उपनाम भनेको चाहिँ तपाईँको याकथुङ्बा हो भने त्यसै गरी लार्के जातिको उपनाम भनेको चाहिँ के त? लार्के जातिको उपनाम भनेको चाहिँ याकथुम्बा। त्यसै गरी मधेसको लिम्बू भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ धिमाल जाति है त। यो भनेको के हो त? धिमाल जातिको उपनाम हो भने त्यसै गरी यो कोचे भनेको चाहिँ राजवंशी जातिको चाहिँ उपनाम है त। कसको त साथीहरू? राजवंशी जातिको चाहिँ उपनाम है त। ल, त्यसै गरी फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। यसबाट चाहिँ तपाईँलाई 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, डब्लुटिओको सदस्यता लिने समयमा नेपालले चाहिँ कति सालपछि नेपालमा विदेशी बैङ्कहरूलाई शाखा खोल्न दिने प्रतिबद्ध जनाएको थियो त? अप्सनमा रहेका छन् सन् 2010, सन् 2011, सन् 2012, सन् 2013 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डब्लुटिओको सदस्यता लिने समयमा नेपालले कति सालपछि नेपालमा विदेशी बैङ्कहरूलाई शाखा खोल्न दिने प्रतिबद्ध जनाएको थियो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, सन् कति 2010 सालपछि चाहिँ नेपालमा विदेशी बैङ्कहरूलाई चाहिँ शाखा खोल्न दिने प्रतिबद्ध जनाएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, लामो समयका लागि कम ब्याजदरमा प्राप्त हुने ऋणलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् soft loan, tied loan, hot money, कुनै पनि होइन गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। लामो समयका लागि कम ब्याजदरमा प्राप्त हुने ऋणलाई चाहिँ के भनिन्छ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको option number A, soft loan भनिन्छ है त साथीहरू। के भनिन्छ त? सफ्ट लोन भनिन्छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हैन यो टाइड लोनलाई चाहिँ के भनिन्छ त? यो भनेको चाहिँ तपाईँले यसलाई चाहिँ सशर्त के त सशर्त ऋण भनिन्छ है त। टाइड लोनलाई चाहिँ के भनिन्छ त? सशर्त ऋण भनिन्छ भने त्यसै गरी हट मनीलाई चाहिँ के भनिन्छ त? यसलाई भनेको चाहिँ तपाईँको बढी ब्याज कमाउने मुद्रा भनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। लामो समयका लागि कम ब्याज दरमा प्राप्त हुने ऋणलाई चाहिँ के भनिन्छ? सफ्ट लोन भनिन्छ भने त्यसै गरी टाइड लोनलाई चाहिँ के भनिन्छ त? टाइड लोनलाई चाहिँ तपाईँको सशर्त है त, सशर्त के त ऋण भनिन्छ भने त्यसै गरी हट मनीलाई चाहिँ तपाईँको बढी ब्याज कमाउने मुद्रा भनिन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, कफी दिवस कहिलेबाट सुरुवात भएको त? अप्सनमा रहेका छन् 2054 वैशाख 15, 2062 मङ्सिर 1, 2061 असार 15, 2060 असोज 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कफी दिवस कहिलेबाट चाहिँ सुरुवात भएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। 2062 मङ्सिर 1 गतेबाट चाहिँ सुरु भएको है त। कफी दिवस चाहिँ कहिलेबाट सुरुवात भएको थियो त? 2062 मङ्सिर 1 बाट चाहिँ सुरुवात भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हैन चिया दिवस चाहिँ कहिलेदेखि सुरु भयो त? चिया दिवस है त। चिया दिवस चाहिँ कहिलेदेखि सुरुवात भएको थियो त? चिया दिवस भनेको चाहिँ तपाईँको 2054 वैशाख कति 15 गतेदेखि सुरु भएको थियो भने त्यसै गरी तपाईँको अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि त धान दिवस है त। धान दिवस चाहिँ कहिलेबाट चाहिँ सुरु भएको त? धान दिवस भनेको चाहिँ तपाईँको 2061 असार कति 15 देखि चाहिँ सुरु भएको थियो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कफी दिवस चाहिँ कहिलेबाट सुरुवात भएको थियो? कफी दिवस भनेको चाहिँ तपाईँको 2062 मङ्सिर 1 गतेबाट चाहिँ सुरु भएको थियो भने त्यसै गरी चिया दिवस भनेको चाहिँ तपाईँको 2054 वैशाख 15 गतेदेखि सुरु भएको थियो र त्यसै गरी 2061 असार 15 मा चाहिँ तपाईँको चाहिँ धान दिवस चाहिँ सुरुवात भएको थियो है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, निम्नमध्ये कुन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित छैन त? अप्सनमा रहेका छन् लगानीमा बहुपक्षीय सम्झौता, मल्टी फाइबर सम्झौता, व्यापार र सेवाहरूको सामान्य सम्झौता, कृषिमा सम्झौता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन विश्व व्यापार सङ्गठन चाहिँ डब्लुटिओसँग चाहिँ सम्बन्धित छैन त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, लगानीमा बहुपक्षीय सम्झौता है त। यो भनेको चाहिँ तपाईँको डब्लुटिओसँग चाहिँ के त सम्बन्धित छैन है त। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, गोरखापत्र हप्तामा दुईपल्ट प्रकाशन सुरु चाहिँ कहिलेबाट भयो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2000 असोज 29, विक्रम सम्वत 2003 पुस 8, विक्रम सम्वत 2017 फागुन 7, विक्रम सम्वत 2059 असार 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोरखापत्र हप्तामा दुईपल्ट प्रकाशन सुरु चाहिँ कहिलेबाट भयो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, विक्रम सम्वत 2000 असोज कति 29बाट चाहिँ के त सुरु भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हैन गोरखापत्र चाहिँ हप्तामा 3 पल्ट चाहिँ प्रकाशन कहिलेदेखि सुरु भयो त? तपाईँको 3 पल्ट भनेको चाहिँ तपाईँको विक्रम सम्वत 2003 पुस 8 गतेदेखि चाहिँ सुरु भएको थियो है त। यो भनेको चाहिँ तपाईँको गोरखापत्र चाहिँ हप्तामा 3 पल्ट है त, 3 पल्ट चाहिँ प्रकाशन सुरु भएको मिति हो भने त्यसै गरी अर्को भनेको चाहिँ सातै दिन प्रकाशन सुरु भनेको चाहिँ तपाईँको सातै दिन है त, सातै दिन के त सातै दिन प्रकाशन चाहिँ सुरु भएको मिति भनेको चाहिँ विक्रम सम्वत 2017 फागुन कति 7 गते हो भने त्यसै गरी विक्रम सम्वत 2059 असार 10 भनेको चाहिँ तपाईँको यो मिति भनेको चाहिँ तपाईँको गोरखापत्र चाहिँ रङ्गिन प्रकाशन सुरु है त। गोरखापत्र के त रङ्गिन है त, गोरखापत्र के त रङ्गिनमा चाहिँ के त प्रकाशन चाहिँ सुरु भएको मिति है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। यो टपिकबाट पनि तपाईँलाई 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त।
प्रश्न नम्बर 16 मा रहेको छ, निम्नमध्ये कुन कानुनको प्रमुख विशेषता होइन त? अप्सनमा रहेका छन् बाध्यकारी प्रकृतिको हुन्छ, समयको माग अनुसार परिवर्तनशील हुन्छ, मानिसको इच्छाले बनाइन्छ, समाजको हितका लागि हुन्छ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, निम्नमध्ये कुन कानुनको प्रमुख विशेषता चाहिँ होइन त? यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर सी, मानिसको इच्छाले चाहिँ बनाइन्छ। यो भनेको चाहिँ के त? कानुनको चाहिँ विशेषता होइन है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधान हालसम्म 2 पटक संशोधन भएको छ भने नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भयो त? अप्सनमा रहेका छन् 6 पटक, 3 पटक, 12 पटक, 7 पटक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको संविधान हालसम्म 2 पटक संशोधन भएको छ भने नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भयो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी, 3 पटक चाहिँ संशोधन भयो त। नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भयो त? 3 पटक चाहिँ संशोधन भयो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि नेपालको अन्तरिम शासन विधान 2007 है त। नेपालको अन्तरिम शासन विधान 2007 भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ 6 पटक चाहिँ संशोधन भएको थियो भने त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 भनेको चाहिँ 2063 है त, 2000 कति 63, 2000 कति 63, नेपालको अन्तरिम संविधान 2063 चाहिँ यो चाहिँ तपाईँको 12 पटक चाहिँ के त संशोधन भएको थियो त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि संशोधन नभएका संविधान भनेको चाहिँ तपाईँको 3वटा रहेका छन्। के के हुन् त? के के हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ के त? एउटा भनेको चाहिँ तपाईँको नेपाल सरकार वैधानिक कानुन 2004 र अर्को भनेको चाहिँ तपाईँको नेपाल अधिराज्यको संविधान 2015, त्यसै गरी अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2047 है त। यी तीनवटा संविधान भनेको चाहिँ संशोधन नभएका चाहिँ संविधान हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2072 वैशाख 16, 2072 फागुन 16, 2073 वैशाख 16, 2077 असार 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको संविधानमा पहिलो संशोधन चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर बी, 2072 फागुन 16 गते चाहिँ भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि र दोस्रो संशोधन चाहिँ कहिले भयो त? तपाईँको दोस्रो संशोधन भनेको चाहिँ तपाईँको 2077 असार कति 4 गते चाहिँ भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, बागमती प्रदेशमा 3वटा जिल्लाहरूमध्ये एउटा पनि नगरपालिका नभएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् काठमाडौँ, भक्तपुर, रसुवा, ललितपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, बागमती प्रदेशमा 13वटा जिल्लाहरूमध्ये एउटा पनि नगरपालिका नभएको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी, रसुवा है त साथीहरू। कुन जिल्ला हो त? रसुवा, जसमा चाहिँ के त एउटा पनि के त नगरपालिका छैन। र अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर गाउँपालिका विहीन जिल्ला भनेको चाहिँ तपाईँको गाउँपालिका विहीन है त। गाउँपालिका के त गाउँपालिका विहीन जिल्ला भनेका चाहिँ कुन कुन हुन् त? गाउँपालिका विहीन जिल्ला भनेको चाहिँ तपाईँको काठमाडौँ र भक्तपुर है त। काठमाडौँ र भक्तपुर भनेको चाहिँ तपाईँको गाउँपालिका विहीन जिल्ला हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बागमती प्रदेशमा 13वटा जिल्लाहरूमध्ये एउटा पनि नगरपालिका नभएको जिल्ला भनेको चाहिँ कुन हो त? रसुवा हो। त्यसै गरी गाउँपालिका विहीन जिल्ला भनेको चाहिँ कुन हो त? गाउँपालिका विहीन जिल्ला भनेको चाहिँ काठमाडौँ र भक्तपुर हुन् है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 20 मा रहेको छ, लोकतन्त्रको मूल आधार चाहिँ के हो त? अप्सनमा रहेका छन् धार्मिक व्यवस्था, राजा वा रानीको शासन, जनताको शासन, सैन्य शासन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, लोकतन्त्रको मूल आधार चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी, जनताको चाहिँ शासन हो है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।